Everyone, good morning. यहाँहरू सम्पूर्ण स्वागत छ मेरो नेक्स्ट अनि न्यू भिडियोमा साथीहरू। अनि आराम र आरामको पनि कामना गर्दछु। अहिले चाहिँ म किचनबाट भिडियो बनाउँदैछु बिहान बिहानै होइन, पानी खाँदै भिडियो बनाउँदैछु। अनि यहाँनिर चाहिँ यहाँ चाहिँ मेरो चिया पाक्दैछ। मम्मी चाहिँ पूजा गर्दै हुनुहुन्छ नि त, अनि म चाहिँ चिया बनाउँदैछु। यहाँ चाहिँ पानी परेर नि दिनै कस्तो हिलो ग्यास ग्यास भएर छ क्या हाम्रो ग्यास खोल्न आउने ठाउँमा। हाम्रो ग्यास चाहिँ गोबर ग्यास हो नि त, अनि यहाँ बाहिर हुन्छ, डेली खोल्न आउनु पर्ने हुन्छ। हाम्रोतिर अब रोपाइँ सुरु हुन्छ, सबैतिर हाम्रो खेत जोतिसकेको छ। यो तिनवटा कोला चाहिँ हामी आफै रोप्ने भनेर पल्लो बाटोको होइन, अनि यो तिनवटा कोला चाहिँ हामी आफै रोप्ने भनेर भन्नुभयो मम्मीले। र अध्या गर्नेले पनि गर्नु भएन, उहाँदेखि उहाँ परदेखि उता मात्रै जोत्नुभयो। अनि अझ सबै गर्नुहुन्छ, यो तिनवटा कोला चाहिँ हामी गर्ने भन्नुभयो नि त। यता चाहिँ सबै धान लडेर धान पनि काट्नै पाइँदैन क्या पछि, अनि यसपालि चाहिँ नलड्ने धान रोप्ने भनेर बिउ राखिसकेको छौँ। यसपालि चाहिँ माथि अम्बक यस्तो धेरै फल्ने रहेछ। सिम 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 पानी पर्दैछ, घाम पानी घाम पानी हुँदैछ। बिहान बिहानै सबै मान्छेहरू खेत खेतमा निस्किसके। अब दाल भात एकैछिनमा पाकिहाल्छ होइन। यो क्यान्डलले पनि यति धेरै काम दिइरहेछ नि। लाइटर मम्मीले बाहिर लिएर जानुभयो। अनि यो क्यान्डल चाहिँ विक्रमको बर्थडेको क्यान्डल हो नि त। यो क्यान्डल चाहिँ विक्रमको बर्थडेको क्यान्डल हो। अनि मैले चाहिँ राखिरहेको थिएँ क्या, कहिले काम लाग्छ भनेर। अनि यस्तै बेलामा काम लाग्दो रहेछ साथीहरू। चिया मम्मी। आज चाहिँ बेम्बुको सब्जी खाने, आलु र यो बेम्बु उसिनेर खाने, यस्तो मिठो हुन्छ साथीहरू यो। के हो पारा, उठ्नु पर्दैन? 7 बजिसकेन। अनि आजको मेरो काम चाहिँ लुगा धुन छ, मकै सुकाउन छ, अनि मेन गरी चाहिँ लुगै धेर धुन छ मेरो। आजको मेरो काम यस्तो छ, यस्तो छ। त्यहीँ टिङ टिङ गर्दै म्यासेज आइरहेछ, कहाँ हो? बाउ छोरा चाहिँ उठेका छैनन्, अनि अब उठ्छन्, अनि चिया सिया दिन्छु। मेरो चाहिँ खानपिन पनि पाकिसक्ने बेला। यो उसिनेपछि त यस्तो भइरहेछ, हेर्नु न, कस्तो राम्रो भइरहेछ, कस्तो कलर आइरहेछ क्या, येल्लो कलरको।
म्याजिक। फु गर। यो ठुलो सानो।
बाबाको गोजी नै पल्टो त, पैसा कम रहेछ हो। छ।
के?
मिठा मटर।
पर्दैन। भुँडी दुख्छ। यहाँ सुन त, एउटा मलाई दिनु बोका दिनु। के अरे, यसलाई के पर्छ? भुँडीमा के खान्छ? द्याट लिजी जस्तो अगाउँछ, जेले खायो भने लिजी।
मम्मी, बाबाको पैसा।
ल, राख, होइन। आउँदैन।
नयाँ सपना। हामीहरू गाई लिएर जाँदैछ मैले। आज यसलाई बाँध्न बिर्सिरहेको छ।
हजुर? गाडी अब।
खोइ त, चरा मात्रै उड्यो। हेर्नु न, काँक्रा यस्तोमा पनि गइरहेछ। काँक्राको लहरा माथि माथिसम्म पुगिरहेछ।
फलेको होला, हेर, हेर।
फलेको छैन। हाम्रो दाना हेर्ने साथीहरू, यस्तो छ हाम्रो दाना। त्यो चाहिँ उयो। मेरो बेम्बोको सब्जी चाहिँ रेडी भइसकेको छ नि त। अब चाहिँ म तरकारी के अरे, अब करेला पकाउनु पर्ने छ। यो बेम्बो र आलुको सब्जी चाहिँ रेडी भइसक्यो। अनि देख्न सक्नुहुन्छ यहाँनिर अचार छ। यहाँ चाहिँ मैले करेला काटेर रेडी गरेको छु। अनि करेलाको लागि कन्तो पनि बसालिसकेँ। आजको हाम्रो दुईजनाको काम, बुढाबुढीको काम, यो मकै सुकाउन, उठाउन, कहिले सक्नु हौ? अझ यहाँ त बाँकी नै छ। यो चाहिँ गाईलाई खोलेको लागि भनेर छरेको थियौँ नि त। अनि गाईलाई खोले खुवाउँदा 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 खुवाइसकेन, लास्टमा यत्तिकै छोडेको मकै यो यस्तो भएछ। यो चाहिँ लोकल मकै हो, यो घोगा चाहिँ हाइब्रिड हो, त्यो पल्लो चाहिँ फेरि लोकलै हो। अनि यता पनि छ बोरातिर, अझै धेरै सुकाउने बाँकी छ। पसिनाको धारा हेर्नु न बिचरा।
मलाई पनि दुईटा देऊ।
त्यो भुइँमा भयो बाबु, त्यो उसमा हाल्नुपर्छ। दुध लिने मान्छेहरू आइसके। हाम्रो चाहिँ बेलुका र बिहानको दुध चाहिँ ठेक्का छ नि त। अनि यो चाहिँ थपिदिएकोमै। ए, बाख्रा आयो, पानी राखिदिन पर्ने। ए, ल, ल। यिनीहरू चाहिँ आजकल अगाउनै छोडे क्या। आजकल चाहिँ अब सबैतिर चर्न पाउँदैन नि त।